तपाईहरू कति दिनसम्म चलाएर राख्न सक्नुहुन्छ? कति दिनसम्म तपाईको कलमले यो बारेमा लेखिरहन्छ? हामी अभियन्ताहरू, हामी राजनीतिज्ञहरू, हामी यस देशका जनताहरू फेसबुकको वालबाट यो सडक कति दिनसम्म तताइरहन सक्छौँ? किनभने हरेक आन्दोलन फेसबुकको भित्तामा गएर सीमित नरहोस्। हरेक आन्दोलन तपाईँ हामी यहाँ सडकमा आएर 2-4 दिन उचालिएर यसमा सीमित नरहोस्। यसको अन्त्य हामी खोज्ने कि नखोज्ने? आज यस देशको सम्माननीय गृहमन्त्रीको स्टेटस पढेको थिएँ, प्रेमप्रसादजीको काण्ड मुद्दाको लागि उहाँले माफी माग्नु भएको छ। माफी होइन, माननीय रवि लामिछानेज्यू, तपाईँले भाटभटेनीलाई कारवाही गरेर देखाउनुहोस्, अनि उहाँको आत्मत्याग सार्थक हुन्छ। उहाँले त्याग गर्नुभएको आफ्नो आत्मदाह सम्झिनुहोस्। एउटा आगोको सानो झिल्कोले पोल्दाखेरि हामीलाई कति दुख्छ। तपाईँ हामी सबैको अगाडि उहाँले आफ्नो प्राण त्याग्दै गर्दाखेरि जसरी तपाईँको पालामा दुरुत्थानमा तपाईँलाई थुनिएको थियो, यस पटक एउटा लिस्ट छ, त्यसमा यस सरकारमा भएका व्यक्तिहरूको नाम छ, यहाँका ब्याङ्कका ठुल्ठुला घरानाहरूको नाम छ, भाटभटेनी साथी हरेक बिग मार्ट जस्ता व्यापारीहरूको नाम छ। तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पहिला त्यहाँ कारवाही गरेर तपाईँहरूले देखाउनुहुन्छ। हामीले तपाईँलाई भोट दिएर आज सत्तामा पठाएका छौँ। एउटा वैकल्पिक शक्तिहरू त्यहाँ पुगेको छ र हरेक पार्टीहरू त्यहाँ पुगेको छन्। यो जस्तो सहमतिको सरकार त आजसम्म पुगेकै छैन। अब तपाईँहरूले हामी जस्तो युवा उद्यमी कृषकहरूको मर्म बुझ्ने कि नबुझ्ने? तपाईँहरूले त्यो स्टेटसमा पढ्नुभयो होला कसरी ब्याङ्कले जातजाति गरेको छ। आज म पनि एउटा कृषि उद्यमी हो, मैले पनि लोन लिएको छु। मैले लिएको लोनको 6% फिर्ता गर्न ब्याङ्कले 3 महिना लाउँछ। मैले एक दिन किस्ता ढिलो हालेँ भने 5जना कर्मचारी मलाई ह्यारेसमेन्ट गर्न राखेको छ। यो सिस्टमको हामी अन्त्य गर्ने कि नगर्ने?